उहाँ प्रत्येक श्रमदानमा आउनु भएको छ, होइन, प्रत्येक श्रमदानमा आउनु भएको छ। एउटा धरान उपमहानगरपालिकाको सच्चा जनप्रतिनिधिको रूपमा मैले उहाँलाई चिनेको छु है। यो श्रमदान के को लागि हामीले गरिरहेछौँ, यो के को लागि गरिरहेछौँ? उहाँले उहाँको घरमा पानी पुर्याउने हो र ऊ त धरान 4 को मान्छे, एक थोपा एक छिर्का पनि जाँदैन उहाँको घरमा, सेउती खोला पारीको है। उहाँ उतै कता कताको पालिकाको विकास भइरहँदा धरान उपमहानगरपालिकाको प्रमुखले होइन, खैरे गरे न त खैरेले पनि होइन, फेरि प्रमुखले चालेको श्रमदानको अभियान जसमा चाहिँ तपाईँको हजारौं लाखौं जनता जोडिएका छन् देश विदेशमा गरेर है, करोडौं जनताको चाहिँ समर्थन छ। त्यस्तो अभियानमा म पनि गएर काम गर्छु भन्दाखेरि उहाँले कारवाही बोक्नुपर्ने होइन। भनिसकेपछि पार्टीहरूको है नियत के रहेछ त? यो पानी जाँदाखेरि जनताको धारामा पानी आयो, जनताले चाहिँ पानी नपाओस् अनि ट्याङ्करका ट्याङ्कर किनेर व्यवसायीले व्यापार गरोस्, त्यो ट्याङ्कर व्यवसायबाट चाहिँ हामीलाई कमिसन मिलोस्, पार्टीलाई पनि होस् मलाई पनि जेबमा होस् भन्ने किसिमको चाहिँ नियत होइन उहाँहरूको। मैले धेरै ठाउँमा देखेको छु उहाँ मास्क लगाएर लुकेर मिडियाबाट पनि लुकेर पनि पाइप तान्दै हुनुहुन्छ।
हो, पहिला पहिला
किन भन्दाखेरि मलाई कतै देख्छ कि पार्टीले मलाई हकार्छ कि भन्ने उहाँको एउटा डर। त्यसो भई भई पनि उहाँले हामीलाई सघाउनु भएको छ होइन। त्यो कसलाई सघाउनु भएको उहाँले? तपाईँलाई होइन
जनताको लागि, जनताको लागि।
है, धरान उपमहानगरपालिका, धरान उपमहानगरपालिका मार्फत देशलाई होइन र?
हो हो,
धेरै कुराहरू भन्न मन लागेको छ, धेरै कुराहरू, तर भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ। हामी कस्ता मान्छेहरूको पछाडि लागेका रहेछौँ भन्ने कुरा बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ होइन। र म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, काम गर्ने मान्छेलाई सम्मान गर्नुहोस्, काम गर्ने मान्छेलाई समर्थन गर्नुहोस्, काम गर्ने मान्छेलाई सहयोग गर्नुहोस्। काम गर्ने मान्छेलाई मुद्दा हालिदिने, काम गर्ने मान्छेलाई अप्ठ्यारो पारिदिने, असहयोग गर्ने होइन, काम गर्ने मान्छेको चाहिँ बाधा व्यवधान गर्ने मान्छेहरूलाई अब नेपाली जनताले तिरस्कार गर्नुपर्छ। तपाईँ एउटा सच्चा जनप्रतिनिधि हो, जनताको प्रतिनिधि जहिले पनि
सबैले चिन्नु, सबैले चिन्नुपर्छ, सबैले बुझ्नुपर्छ। मलाई सस्तो पर्छ।
जनतासँग रहन्छ, जनतासँग रहन्छ। जनताको प्रतिनिधि, पार्टीको प्रतिनिधि पार्टीसँग बस्छ। तपाईँहरूले जनताको प्रतिनिधि चाहिएको कि पार्टीको प्रतिनिधि? यो एउटा ऐतिहासिक पल हो। तपाईँहरूलाई लाग्ला एउटा कार्यक्रम गर्यो, यसो ढुङ्गामाथि बसेर कुरा दुईजनाले गर्यो भन्ने होइन। यो नेपाली राजनीतिको एउटा मोड हुन सक्छ।
हो, सब हेर्नुपर्छ।
पार्टीहरूप्रति हेर्नुपर्ने दृष्टिकोण, वास्तविक दृष्टिकोण बदल्नुपर्ने एउटा मोड हुन सक्छ।
हो,
उहाँले मलाई सघाउँदाखेरि उहाँले कारवाही भोग्नुपर्ने। मैले केही नराम्रो काम अहिलेसम्म गरेँ,
छैन।
ऐस आराम गरेर हिँडेँ, मैले जति दुःख गरेको छु उहाँले पनि त्यति नै दुःख गरिराख्नु भएको देख्छु, म गरिराख्नु भएको देख्छु। र हाम्रो वडा अध्यक्षज्यूलाई म भन्न चाहन्छु, तपाईँ कुनै पनि किसिमले होइन सानो मन नगर्नुहोस्।
ताली ताली।
तपाईँको पछाडि
लाखौँ करोडौँ छ, लाखौँ करोडौँ छ।
सबैजना।
जनता छ, जनता छ विश्वमा।
र जनता जोसँग छ उही हो। तपाईँको मनमा के भइरहेको छ भन्ने म बुझ्न सक्छु। एक्लै कुदेर नेता भइँदैन, एक्लै एकछिन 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 एक्लै कुदेर नेता भइँदैन। जनता जोसँग छ उयो नेता, र नेता उही हो जो जनतासँग छ। जनता चाहिँ एकतिर लागेको छ, नेता अर्कोतिर लागेर त्यसलाई नेता भनिँदैन। एउटा दृष्टिकोण भएको मान्छे, एउटा इमान भएको मान्छे, समर्पण भएको मान्छे मात्रै नेता हो। गफ गर्ने मान्छे नेता रहेछ, गाडीमा आउने ठुल्ठुलो कुरा गर्ने होइन, त्यो चाहिँ मान्छे नेता रहेछ भनेर तपाईँहरूले भन्न छोड्नुहोस्। अब विदेशी ऋणको भरमा यो देशलाई चलाउँछु भन्नेहरूलाई हामी धुलो चटाउँछौँ है। आगामी चुनावहरूमा तपाईँहरूले धुलो चटाउनु पर्छ, मैले त के धुलो चटाउँछु र तपाईँहरूले धुलो चटाउनु पर्छ। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु।
नमस्कार। यति बेला हामी भद्रकुमारी घले सेवा सदन मैती देवीमा आएका छौँ र यो भद्रकुमारी घले निवासमै हामी उहाँसँग देशको राजनीतिक समसामयिक विषयमा कुराकानी गर्न लागिरहेको छु। उहाँ हुनुहुन्छ 95 वर्षीय समाजसेवी पूर्व मन्त्री भद्रकुमारी घले। आमा, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
भर्खरै हामीले एउटा भिडियो हेऱ्यौँ आमा, यो धरानमा जो भइरहेको छ अहिले हर्क साम्पाङले श्रमदान चलाइरहेको छ र त्यो श्रमदानमा पार्टीका मान्छेहरू चाहिँ नजाऊ, जानु हुँदैन भनेर व्हिप जारी गर्दो रहेछ। त्यहीँको वडा नम्बर 4 को वडा अध्यक्ष चाहिँ पार्टीले कारवाही गर्छ कि भनेर लुकी छिपी कहिले मास्क लगाउँदै मिडियाबाट छल्दै क्यामेराबाट छलिँदै छलिँदै पाइप तान्दो रहेछ, जनताको काम गर्दो रहेछ। अन्ततोगत्वा त्यही काम गरे बापत विभिन्न बहानाबाजी गरेर पार्टीको सदस्यता नवीकरण नगरेको भन्ने विभिन्न बहानाबाजी गरेर पार्टीबाट निष्कासन गरेछ। अनि आज यो जुन भिडियो हेऱ्यो, यो त्यो त देखिहाल्नुभयो। अब यो भिडियो हेरिसकेपछि आमाको मनमा के लाग्यो, के भन्नुहुन्छ आमा, ठ्याक्कै ल भन्नुहोस् त।
बाबु, अहिलेको नेपालको दलीय जो राजनीति छ नि, यसले जो क्रियाकलाप गरेको छ यो 18, 19, 20 वर्षमा या 7 सालदेखि भनौँ, देशको विकास गर्नुपर्ने त्यो गरेको छैन।
हजुर हजुर।
नेपालीको समस्या समाधान गर्नुपर्ने त्यो गरेको छैन। चाहिँदो नचाहिँदो काम गरेको छ। भ्रष्टाचारमा यी दलहरूका नेताहरू प्रधानमन्त्रीदेखिको लिएर सबै चुर्लुम्म डुबेको छ। यस्तो देखेर म छक्क परेँ। अब एउटै नगर सभाको मेयरले श्रमदान गरेको ठाउँमा आम जनताले पानी खाने ठाउँमा एउटा वडा अध्यक्षले गएर श्रमदान गर्दाखेरि दललाई कपाल दुखाइ। दल कुनै पनि दल, राजनीतिक दल त्यस्तो होला त? त्यो श्रम गर्न जाने अध्यक्षलाई श्रम नगर भन्ने
त्यही त, यो बडो अचम्म लाग्यो।
अचम्म होइन, महाअचम्म। अनि खैर उहाँ जानुभयो त्यो भिन्दै कुरो हो। अब उहाँलाई गयो भनेर कारबाही गर्ने, उहाँलाई त सम्मान पो गर्नु पर्थ्यो।
हो हो।
उहाँको त मान सम्मान गरेर हामीले अभिनन्दन आदि जे जे गर्नु सक्थ्यो त्यो दलले त गर्नु पर्थ्यो। भन्नेदेखि जनताको लागि श्रम गर्दा देखे त्यो वडामा त्यो एमालेलाई हराउनु पर्छ। त्यस्ता नचाहिँदा काम गरेर हिँड्ने दललाई हराउनु पर्छ।
अब यसो अनुमान लगाउँदाखेरि आमा, दलहरूको अभिष्ट पुरा भएन कि अब सबै श्रमदानबाट गरेपछि ठेक्कापट्टा केले लगाउने होइन, ठेकदारले हो हो, त्यही भएर तपाईँको दलहरू रिसाएको हुन् कि भन्छन् क्या आमा?
पैसा कमिसन केले खाने? हो, कुरा त्यही हो।
हो
ठेक्का बट्टा लगाएर कमिसन खाने गरेको। अब श्रमदानले त्यसै काम भएपछि त केही खानु पाएन, बरु आफूले नै खर्च गर्नु पर्यो।
हो, के ठेक्का लाउनु?
त्यस्तो स्थिति पुगेको हुनाले आज दलहरू यस्ता काम गरिरहेछन्। यस्ता काम गर्ने दलहरूले कसरी देशको विकास, त्यही विकास किन नभएको देशको, समस्या समाधान किन नभएको देशको, आज देश पूर्ण परावलम्बी किन छ भनेको यस्तै सोच, यस्तै विचार, यस्तै धारणा, यस्तै सिद्धान्त भएका दलहरू गज्याङ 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 गुको किरा जस्तो अहिले दलै दल भएको छ देशमा।
हो हो हो।
र काम चाहिँ छैन, नचाहिँदो काम गरेको छ, हिँडेको छ।
अब भन्छन् कि आमा, यी दलहरूले विकास गर्ने भए उहिले गरिसक्थे। 2004 सालदेखि 2007 सालसम्ममा आएर काङ्ग्रेसले एउटा विद्रोह गर्यो, राणा शासनलाई हटायो, त्यसपछि देशमा प्रजातन्त्रको स्थापना भयो, अनि 30 वर्षे पञ्चायती व्यवस्था आयो, निरङ्कुश व्यवस्था भनिन्छ। 30 वर्षे पञ्चायती व्यवस्था पछाडि फेरि तपाईँको यता तपाईँको 36 सालमा क्रान्ति भयो, फेरि 46 सालमा बहुदल आयो, 62-63मा जनआन्दोलन भयो, विभिन्न पटक आन्दोलन भएको छ। तर देशमा वैदेशिक ऋण बढ्नु बाहेक अरू केही परिवर्तन आएको छैन, हैन? वैदेशिक ऋण आएर जनताकै थाप्लोमा भार थपिएको छ, फेरि सरकारले राजस्व बढाएर तिर्न नसक्नु बनाएको छ। यो हजुरको घर यहाँ छ, तपाईँकै घरको कति राजस्व तिर्नुपर्ने हो होइन वर्षको? अब यो राजस्व बढाएको बढाएकै बढाएको बढाएकै तिरी नसक्नु बनाएको छ। अब यी दलहरूले तपाईँको गर्ने भए उहिले गर्थे, नगर्ने रहेछ होइन अब दलहरूले। अब
बाबु, यिनले त राजनीति गर्नै जानेको रहन्छ, आफ्नो नीति गर्दो रहेछ। दल बढाउने मात्रै, खालि दल कसरी सम्पन्न गर्ने, दलको कसरी अघि बढाउने आदि आदि कुरो। त्यो दल खोलेको त के को लागि भन्दा देश विकासको लागि, त्यस देशमा बस्ने नागरिकको समस्या समाधानको लागि पो दल खोलेको। राजनीति किन गरेको भन्दाखेरि राजनीति देशको उन्नति गर्नको लागि राजनीति गरेको। यहाँ त दल खोल्ने मान्छेहरूले त आफ्नो आफ्नो खोलेको छ, आफ्नो इच्छा पूर्ति गरेको छ, आफ्नो दलको कार्यकर्ताहरूलाई सम्पन्न बनाउनुदेखि अरू केही गर्नु सकेका छैन यी दलहरू।
अब यहाँनिर दल भनिन्छ, दलको नीति भनेको जनतालाई दल्नु मात्रै रहेछ।
हो, ठिक्क कुरो भन्नुभयो।
अब यो धरानको हकमा जुन हजुरले पनि देख्नुभयो, वडा अध्यक्षज्यू पनि एकदमै न्याउरो मुख लाएर आँसु नै झार्नुभयो, मेयर साहबले मेयर हर्क साम्पाङले पनि आँसु नै झार्नुभयो होइन? यो नहुनु पर्ने थियो, भयो। अब के हुन्छ होला आमा?
के हुन्छ नि, मेयर साहेबलाई राम्रो अब दल के काम नगरी त भएन, राजनीति नगरिकन भएन।
हो हो हो,
राम्रो अनुभवी कार्यकर्ता एउटा भेटाए
भेटी गतिलो कार्यकर्ता
बस।
यस्तै यस्तै आउनुपर्छ अब
यस्तै यस्तै भेला भएर अब काम गर्नुपर्छ बाबु, राजनीति गर्नुपर्छ।
भन्नुपर्छ।
राजनीति यसरी नै सिक्छन्, गर्दै जाने, गर्दै जाँदाखेरि त्यही अनुभवले राजनीति सिक्ने हो।
हो, गर्दै जाने हो। जस्तै आज मलाई सोध्न मन लाग्यो, तपाईँ त धेरै अनुभवी मान्छे, तपाईँबाट हामीले धेरै कुरा सिक्नुपर्छ, तपाईँको धेरै कुरा सुन्नुपर्छ। यो अन्तर्वार्ता म जुन रेकर्ड गर्छु अनि तलतिर कमेन्ट गर्नेले पनि भन्छन् यो आमाको कुरा सुनिरहनु मन लाग्छ, जति सुने पनि अघाउँदिनँ होइन, जति सुने उति मजा लाग्छ, अझै लामो भइदिए हुन्थ्यो भनेर कमेन्ट गर्छन्। म पनि तपाईँको कुरा सुन्न मन पराउँछु। कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भन्छन् होइन।
बुढाको
अब तपाईँ त धेरै राजनीतिको भोटो खटाउनु भएको छ, अनुभवी हुनुहुन्छ। वास्तवमा राजनीति कसरी गर्नुपर्छ आमा, ठ्याक्कै आज तपाईँको भोगाइमा, तपाईँको बुझाइमा?
बाबु, राजनीति देशको लागि गर्ने हो, देशको जनताको लागि गर्ने हो।
हो हो,
यो पैसा कमाउनुको लागि, भ्रष्टाचार गर्नको लागि, एउटा ग्याङ बनाउनुको लागि, एउटा ग्याङ बनाएर आफ्नो पद र पोजिसनमा 24 घन्टा बस्नको लागि होइन। पद र पोजिसनमा किन बस्ने भनेदेखि देश विकास गर्नको लागि हो, देशको समस्याहरू समाधान गर्नको लागि हो। अब त्यस्तो काम गर्दै जाँदाखेरि गल्ती हुन्छ मान्छेहरूबाट, त्यो गल्तीलाई सुधारेर फेरि त्यस्ता गल्तीहरू आफूहरूले गर्नु हुँदैन भनेदेखि हाम्रा यहाँ त दलहरू त त्यस्ता गल्ती त जानी जानी त गल्ती गरे जस्तो छ।
हो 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 हो, नदोहोरियोस्।
अब सबैले मलाई सोध्छन् यहाँ यो राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने, ए बाबा एउटा सहकारीको पैसाले भएन, अर्को सहकारीको पैसाले भएन, अर्को सहकारी, पाँचवटा सहकारीको पैसा खाँदा पनि यो नेपाल सरकारले ऊ गरेको हो, प्रतिशोध गरेको हो भनेर भन्छ मलाई।
हो
मैले भन्दैन, मेरो आत्माले भन्दैन, किनभने एउटा काम गर्ने मान्छेलाई पो प्रतिशोध गर्यो, दुईटा काम गर्ने मान्छे, पाँच पाँचवटा सहकारीको पैसा गडबड गर्ने मान्छेलाई नेपाल सरकारले प्रतिशोध गरेको हुन्छ र भनेदेखि यी सबै कुराहरू छन् बाबु।
मान्दैन भन्नु मान्दैन।
यस कारणले सिक्न त राजनीति यसरी नै सिक्ने हो दलहरूले।
हो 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 हो
अहिले च्याउ पला भन्दा नि चौखण्डरी दल पलाएको छ देशमा,
धेरै पलायो। हजुर, जस्तै हजुरले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुभयो, रवि लामिछानेलाई प्रतिशोध साधिएको भनेर अहिले सडक सडकमा, चोक चोकमा, हजुर गल्ली गल्लीमा सिग्नेचर अभियान चलाएको छ।
सिग्नेचर चलाएछ।
अब यहाँनिर बुझ्नै पर्ने कुरा के छ भन्दाखेरि नेपाल सरकारले गरेको निर्णय हो भने सिग्नेचरले दबाब दिन हुन्थ्यो होला। अब यो चाहिँ अदालतमा विचाराधीन अवस्थामा रहेको मुद्दा, पूर्वपक्षको लागि जानुभएको छ, पूर्वपक्षको लागि जानु भनेको विचाराधीन हो मुद्दा। अब यो अदालतलाई दबाब दिए जस्तो पनि बुझिन्छ हेर्दाखेरि, कसरी बुझ्नु ठ्याक्कै के हो आमा, यो मैले बुझ्नै सकिनँ क्या, यो अदालतलाई दबाब दिने मिल्छ?
यो सिग्नेचर जो चलाइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, यो एउटा राजनीतिक ट्रिक हो बाबु।
हजुर हजुर, ए अँ, कस्तो ठिक आमा यो?
यसले के गर्छ भनेदेखि दललाई पनि अलिकति तागत दिन्छ,
ए अँ,
त्यो व्यक्तिलाई पनि अलिकति
हौसला ऊर्जा, अँ,
हौसला बढाउँछ र अरू देख्ने सुन्नेले पनि अलिकति
यति लाख यति हजार हस्ताक्षर भयो,
यति लाख, यदि लाखौँमा गयो भने त त्यसलाई जनप्रियता खोज्नै परेन त्यो दललाई, उसको परिचय आफ्नै आप दियो भन्ने यो राजनीतिक एउटा ट्रिक हो।
अँ परेन। हो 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 हो,
हेर्नुहोस् बाबु, यस कारणले यसले स्वयं त्यो रवि लामिछानेलाई पनि पावर दिन्छ, स्वयं उसको सदस्यलाई पनि दिन्छ।
ए अँ अँ अँ, ए
यसरी राजनीति गर्ने व्यक्तिहरूले एउटा सिक्छ। जस्तै बाबुराम भट्टराई त छट्ट आए,
अँ अँ
ल तपाईँको यो सिग्नेचर अभियानमा मेरो पनि सहभागिता छ भनेर सिग्नेचर गर्नुभयो भनेदेखि ती प्रधानमन्त्री भइसकेका भूतपूर्व प्रधानमन्त्रीलाई के बुद्धि थिएन होला, एउटा केही न केही कार्यक्रम हो भनेदेखि सिग्नेचर गर्न आउनु भनेदेखि यो एउटा राजनीतिक ट्रिक हो।
अँ, हो हो, अँ हो हो।
र
जस्तै नि आमा नि, जस्तै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई सिग्नेचर गरेर आउनुभयो, उहाँ त फरक दलको मान्छे होइन, अब कुन अभिष्ट लिएर आउनुभयो त उहाँ चाहिँ? उहाँलाई त रवि लामिछानेलाई प्रतिशोध भयो भनेर भनिरहँदाखेरि बाबुराम भट्टराईको आफ्नै दललाई पनि त घाटा होला नि त, किन यो चाहिँ अदालतको विचाराधीन अवस्थामा रहेको मुद्दामा चाहिँ यसो गर्नु, यो त तपाईँको भएन भनेर दललाई घाटा होला कि?
तपाईँ ज्यादै सिधा काठ जस्तो नहुनुहोस् न, अलिकति बाङ्गो टेढो भएर सोच्नुहोस्। बाबुराम भट्टराईलाई पनि त्यस्तो केही कुरो पर्यो भनेदेखि मद्दत चाहियो नि त,
ए अँ ए अँ, पैँचो पैँचो,
कस्तो कुरा गर्यो भने त्यस्तै विचार राखेर यिनले हामीलाई एकचोटि यसरी मद्दत गरेको थियो, हामीलाई दुःख परेको बेलामा यिनले आएर हामीलाई मद्दत गरेको थियो भने फेरि यिनले पनि त मद्दत गर्छ नि कुनै बेलामा भनेदेखि यो मैले अघि नै भनिसकेँ तपाईँले, राजनीतिक हो भनेर।
ए ए ए अँ अँ, हजुर, ए हजुर हजुर,
यस कारणले राजनीतिमा यस्ता हुन्छन् जसले चाहिँ र मद्दत अब अहिले 84को चुनावमा जस्तै मधेसकाहरूको सङ्गठित छैन, एकता छैन।
ए अँ, हो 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 हो,
अहिले सबै पुराना ठुल्ठुला दलहरूलाई मद्दत गरिराखेका अनि दुईटा तिनवटा यसो भएका दलहरू जो सदस्य भएका दलहरूले मद्दत गरिराखेका थिए, त्यो अहिलेको सरकारबाट उनीहरूले राजीनामा दिएर छुट्टा। अब यिनीहरूले अब आउने 84को चुनावमा मलाई लाग्छ मधेसको एउटा एकता हुन्छ, एउटा दल नभए तापनि उनीहरूको एउटा सङ्गठित रूप बनाउँछन् उनीहरूले, अलग गठबन्धन बनाएर अघि बढेपछि मधेसको एउटा ग्रुप हुन्छ।
एउटा दल बन्छ। हो, गठबन्धन।
अब अहिले दुईटा तिनवटा यसो छ, जसलाई मन लाग्यो त्यसले ठपक्क उपयोग गरेको छ, जसले मन लाग्यो त्यसलाई उपयोग गरेको छ भनेदेखि यसरी अहिले धेरै बुद्धि लडाएको छ एमाले र काङ्ग्रेसले कि देशको विकास गराउनु, देशमा राजनीति गर्नु।
ए अँ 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 अँ
सबभन्दा ठुलो राष्ट्रिय दलमा काङ्ग्रेस, दोस्रो नम्बरमा एमाले, तेस्रोमा माओवादी।
अँ हो हो।
र यो काङ्ग्रेस र एमाले माओवादीलाई पनि पक्का जकडमा राखेको छ।
चौथोमा रासपा। अँ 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 हो।
माओवादीमा जकडमा राखेपछि त सबभन्दा ठुला दल यी तिनवटा दल छोडेपछि त ती साना साना दलले मात्रै अहिले जो छ दल तिनका सङ्ख्या पुग्दैन राजनीति गर्नलाई, राजनीति गर्न होइन सरकार बनाउनलाई दल नपुगेर अनिखेर त ती साना साना पहिले त भल्डाङ भुलुङ अब त्यो ठुला दल दुईटा यसो मिल्थे अनि अरू भल्डाङ भुलुङलाई लिन्थे।
अँ अँ हो हो हो। हो। अँ अँ लिन्थे। अँ
त्यसरी त्यो प्रकारले अस्थिर सरकार भएर गइरहेको थियो।
थियो। अँ अँ
अब अहिले त उनीहरू ठुला ठुला दल नै
एक भइसकेपछि
काङ्ग्रेस र एमाले टक्क मिलेपछि त कसैको बाबुको दाल गलेको छैन, दाल गलेको छैन।
अँ
यस्तो स्थितिमा र राजनीति भनेको यही चिज हो बाबु, यसरी नै सिक्दै जान्छ, यसरी नै अघि बढ्छ।
यस्तो हजुर हजुर।
नेपालको राजनीति अहिले अब राजावादी यसरी हुनुपर्छ यसो भनेर जो उठे,
अँ जस्तै नि आमाले अहिले मधेसवादी दलहरूको गठबन्धन हुन्छ होला भनिरहँदाखेरि यहाँनिर पहिचानको कुरा पनि जोडिन्छ। जहिले अहिले केही
ए ढोकाला ए छोरी
अब पहिचानको कुरा केही समय अगाडि खुबै चलेको थियो। तपाईँको पूर्वमा किराँत हुनु पर्यो, मधेसमा मधेस हुनु पर्यो, तपाईँको यता तमुवान, खसान होइन, मगरात, थुप्रै थुप्रै कुरा आएको थियो।
भगवान,
अब प्रदेशको नामाकरण हुँदाखेरि मधेसमा चाहिँ मधेस प्रदेश भनेर नामाकरण भयो, एक प्रकारको पहिचान झल्कियो, त्यहाँ सायद मेजोरिटी पुग्यो होला, गठबन्धन भयो होला। अब पूर्वमा तपाईँको एक नम्बर प्रदेशलाई किराँत माग्दा माग्दै पनि दिएन, यता तपाईँको तमुवान पनि दिएन, मगरात पनि पाइएन होइन, तामसालिङ केही नेवा केही पाइएन।
तपाईँहरू मूल आदिवासी जनजातिहरू जो मागिरहेछ यस्ता ढङ्गले मागेर पाउँछ त?
हजुर हजुर। ए कस्तो हुनु, कसरी माग्नुपर्छ आमा ठ्याक्कै?
तपाईँ यी बाजे र काजी त 24 घन्टा कहिले सुत्दैनन्, सतर्क भएर उठेर बसेका छन् जहिले पनि। सुत्दा पनि बरु उङ्छन्, घुवार घुवार गरिकन घुरेर सुत्या छैन।
अँ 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 सुत्दैन सुत्दैन।
राजनीति त्यसरी गरेछ।
अँ
तपाईँहरू त स्वतर स्वतर भएर सुतेर बसिरहेछ, खालि दाल भात तरकारी खान पाए पुग्यो।
अँ भुस सुताइ।
मूल आदिवासी जनजातिहरूलाई त नेपालका मूल आदिवासी जनजातिहरू यसरी स्वतर भएर सुतेको हुनाले नै आज देश यस्तो छ।
अँ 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 अँ
नभएदेखि यो मूल आदिवासी जनजातिहरू बसेका देश, यो देशमा कसैको हिम्मत थियो भनेदेखि आज भारतमा मुसलमानको अट्याक भएपछि भारतीय राजाहरू आएर यहाँ शासन गरेर आज उनीहरूको रजाइ छ।
हजुर।
ती भारतबाट आएका बाजे र काजीहरूका यहाँ सबै दाल भात तरकारी लिएर डाडु र पन्यु लिएर बसिरहेछन् उनीहरू।
हजुर हजुर।
भनेदेखि यहाँका मूल आदिवासी जनजाति त सुतेका छन् बाबु।
हो, उठ्नु पर्यो, जाग्नु पर्यो।
यस्ताले केही पाउँदैन, यस्ता मान्छेहरूले केही पाउँदैन। यिनलाई खान पाए पुग्यो, पेटभरि खानु पाएपछि यिनले अर्को केही खोज्दैन।
हजुर। अब जस्तै यो मूल आदिवासी जनजाति भन्ने शब्द हजुरले प्रयोग गर्नुभयो, कतिपयले के भन्छन् भन्दाखेरि अहिले यो जनजाति भन्ने शब्दमा चाहिँ आपत्ति जनाएका छन्। तपाईँ त ठुलो लेखिकामा हुनुहुन्छ, यति धेरै पुस्तक लेख्नु भएको छ, तपाईँको घर चारैतिर तपाईँले लेखेको पुस्तकले ढाकेको छ, राम्रो दखल छ साहित्यमा, शब्दमा, शब्द अर्थमा। अब के यो जनजाति शब्द हुन त यो भारतको एउटा अम्बेडकरले।
बाबु तपाईँको कुरा काटेँ मैले।
प्लिज प्लिज, हजुर हजुर
अब यो म पहिले
हजुर
खगेन्द्र जङ गुरुङ चाहिँ र अध्यक्ष, काजीमान कन्दम्बा चाहिँ र महासचिव, म चाहिँ कोषाध्यक्ष भएर हामीले एउटा जनजाति ऊ खोल्यौँ, दल खोलेको।
हजुर हजुर हजुर। ए अँ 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 अँ
पूर्वमा त तुफान, आज जनजातिको फल्ना ठाउँमा मिटिङ छ, आमसभा छ भनेपछि 25-30 ट्रक आफै ओहिरिन्थे बाबु त्यहाँ।
ए अँ हजुर हजुर हजुर
त्यस्तो गरिकन हामीले काम गरिरहेको।
अँ
अनि पार्टी दर्ता गर्न गएको त कृष्णप्रसाद भट्टराई तदर्थ प्रधानमन्त्री थिए।
हजुर हजुर
ती प्रधानमन्त्रीले के भन्यो भने यो साम्प्रदायिक नारा हो, यस कारणले यो साम्प्रदायिक पार्टी दर्ता हुँदैन भन्यो।
हजुर हजुर
उनीहरूको चाहिँ सबै अध्यक्ष पनि बाहुन, महासचिव पनि बाहुन, सबै बाहुनै बाहुन, छेत्री नै छेत्री भएका चाहिँ साम्प्रदायिक नहुने।
अँ अँ हजुर
हाम्रो चाहिँ साम्प्रदायिक भयो, एउटा दुईटा गुरुङ एउटा ऊ भएको भनेदेखि त्यसरी हामीलाई नदिएको बाबु।
अँ
त्यसरी नदिएपछि मैले यसो गरेँ, जुङ्गा हलियो कुरा बुझ्यो भनेर म छट्ट त्यो छोडेर अनिखेरि 2045 सालमा मैले 7वटा किताबहरू लेखेँ।
हजुर हजुर अँ लेख्नुभयो।
है, लेख्नु त पहिलेदेखि लेखेको, अघि विमोचन गरेँ।
हजुर हजुर
र 2007 सालदेखिको अहिले तक आउँदाखेरि 293 92वटा किताब मेरो विमोचन भइसकेको छ बाबु।
हजुर ए अँ
कोषाध्यक्ष शेरधन राईले 50वटा किताब एकै दिन एकैचोटि विमोचन गरेको।
के ए अँ अँ
अनि सुशीला अर्को वर्ष चाहिँ र सुशीला कार्की प्रधान न्यायाधीशजीले 151 उहाँको प्रमुख आतिथ्यमा 151 महिलाको साहित्यकार र समाजसेवीहरूको हातबाट मैले किताब विमोचन गरेको बाबु।
हजुर
भनेदेखि अब रह्यो कुरो के भने यो किताबमा कस्ता कुरा छन् त, जस्तै दोहोरी गाउनेले दोहोरी गाउँछन्, के पशुतिर गाउने के रे बेहुडा एउटा, त्यस्तै मेरा यी साहित्यहरू पनि लोक साहित्य।
अँ हजुर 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 अँ देउडा सालै हो हो हो
मैले आज तक नेपालका साहित्यकारको लक्ष्मी प्रसाद देवकोटाको मुना मदन पनि पढेको छैन, राष्ट्रकविको गौरी पनि पढेको छैन।
अँ अँ हजुर हजुर हजुर
मैले सिर्फ उसको शिरीषको फुल लेख्ने के अरे पारिजातको शिरीषको फुल पढेको छु।
पारिजात। हजुर
अनिखेरि काँडा र
झमक जीवन काँडाकी फुल
त्यो पढेको छु।
झमक कुमार घिमिरेको।
त्यहाँदेखि अरू अनि अचेल मैले 95 वर्षको उमेर भएपछि सोध्छु, यी सबै साहित्यको सबैको साहित्य पढाए भएदेखि राम्रो शब्द सिक्थेँ होला, राम्रो वाक्य रचना सिक्थेँ होला, राम्रो ढङ्गको सोचाइ को कभर गर्थे होला भन्छु अचेल।
हजुर हो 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 हो।
तर
हिजो आज चाहिँ पढ्नुहुन्छ कि हजुरले पुस्तक पढ्नुहुन्छ अचेल कि पढ्नुहुन्न?
पढ्छु म अहिले 3 बजे यसो खाएर लड्छु, अनि रातको 10, 11, 12 बजे उठ्छु, अनि आधा घन्टा जति यसो भगवान्को नामसाम लिन्छु।
पढ्नुहुन्छ है? अँ अँ ए रातको 12 बजे।
त्यहाँपछिबाट एउटा भजन लेख्छु, एउटा कविता लेख्छु, 3टा निबन्ध, एउटा आफ्ना बारेमा, एउटा देशका बारेमा, एउटा अन्तर्राष्ट्रिय घटना बारेमा।
अँ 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 अँ
त्यसपछिबाट 4 बजेदेखि अनि समाचार सुन्छु, अनि 4 बजेदेखिको 7 बजे
ए समाचार चाहिँ रेडियोमा सुन्नुहुन्छ?
टिभीमा सुन्छु।
ए टिभीमा? ए अँ
त्यसपछिबाट टिभीमा हेरेपछि अनि 7 बजेपछि चाहिँ र अनिखेरि त्यो टिभी बन्द गरेर अनि कान्तिपुर, गोरखापत्र, नयाँ पत्रिका पढ्छु।
अँ अँ ए पढ्नुहुन्छ?
अनि 9 बजे खाएपछि यहाँ घाम ताप्न आउँछु।
अँ
अनि घाम ताप्न आएको बेलामा अनि अचेल यसो आफूलाई पढ्नु मन लाग्यो किताबहरू पढ्छु।
ए चिजहरू पढ्नुहुन्छ। ए यो ऊ फेसबुकहरू युट्युब चाहिँ हेर्नुहुन्न?
हेरेको छुइनँ मैले आफ्नै पनि आफ्नो यति अन्तर्वार्ता दिएको छु बाबु।
जी हजुर।
अनि सबै मलाई अमेरिकाबाट यहाँ आउने मान्छे अनि मलाई कोसेली लिली आउँछन्, भन्छन् तपाईँको अन्तर्वार्ताले हामी चिनारी भयौँ, तपाईँलाई भेट्नु मन लाग्यो भने अमेरिकाबाट आएका मान्छे हुम्ला जुम्ला पश्चिमका नागरिकहरू सबै यहाँ काठमाडौँ आयो भने मलाई भेट्न आउँछन् कोसेलीले।
त्यो हेरेर आउनुहुन्छ? भेट्नु। जस्तै नि आमा एउटा कुरा आज भनिहालौँ न, धेरैजनाले भेट्न चाहनुहुन्छ होला सायद, तपाईँको फोन नम्बर, सम्पर्क केही ठेगाना थाहा नभएको होला। आज तपाईँले भेट्न सजिलो लोकेसन भनिदिनुहोस् न तपाईँको मुखबाट, फेरि अरू नयाँ आउनेलाई सजिलो हुन्छ।
बाबु मेरो लोकेसन त यही भइहाल्यो नि,
भद्रकुमारी घले सेवा सदन, मैती देवी।
सदन अनि भद्रकुमारी घले सेवा सदनको ऐतिहासिक अवशेष पुस्तकालय सङ्ग्रहालय आर्ट ग्यालेरी।
हजुर हजुर,
अनिखेरि त्यो उहाँहरूले यहाँ हाम्रो टेलिफोन नम्बर लिए हुन्छ।
हो
मलाई मेरो टेलिफोन अब मलाई याद छैन,
तपाईँको छैन।
मेरो नातिनीलाई सोध्नुपर्छ। त्यो नातिनी पनि अहिले बाहिर गएको छ।
पक्कै पनि यहाँ हाम्रो अर्को परमिताजीको चाहिँ छ के अरे,
को?
परमिता अर्को हुनुहुन्छ, ए रश्मि अर्को हुनुहुन्छ नि यहाँ हाम्रो।
रश्मि। रश्मि त्यसको नाम बताउँदैन त्यो, नबताएपछि मैले छोरी नाम राखेको छु।
ए हजुर हजुर,
यो अहिले तपाईँलाई चिया दिनेलाई
प्रमिका, उहाँको नाम प्रमिका, उहाँको नम्बर पनि भनिराखे काम दिन्छ होला।
हो, उहाँकै नाम नम्बर लिएर जानु होला बाबु।
उहाँको नम्बर म भनिदिन्छु, यहाँ तपाईँहरूले ख्याल गर्नुहोला।
ए अहिले भन्नुहुन्छ, अहिले बिर्सिन्छु के मलाई ए ल ल ल
होइन, म यहाँ दर्शक हेर्ने दर्शकलाई भन्छु, हेर्ने दर्शकलाई जति पनि युरोप अमेरिकामा जहाँ जहाँबाट यो अन्तर्वार्ता हेर्नुहुन्छ, यो आमालाई भेट्न सजिलोको लागि चाहिँ मैती देवीमा आएर फोन गर्नुहोला।
हो।
9849 9849 397762। यो
अनिखेरि तिमल्सिना पुस्तक भण्डार,
तिमल्सिना पुस्तक भण्डारदेखि भित्र पस्ने हो, अनमोल गल्लीमा
त्यसको अगाडि अनमोल गल्ली, अनमोल गल्लीभित्र पसेपछि दाहिने हातको 5वा ढोका,
5वटा ठ्याक्कै नै
साइनबोर्ड लगाइरहेछ।
गेटैमा भद्रकुमारी घले सेवा सदन भन्ने छ, त्यहाँ आएर तपाईँ भन्यो आमासँग भेट हुन्छ। किनभने आमा
भेट्दाखेरि बिहान 10 बजेदेखिको लिएर 2 बजेसम्म।
2 बजीसम्म, 2 बजेपछि आमा रेस्ट गर्नुहुन्छ, 2 बजे पछाडि चाहिँ नआउनु होला। बिहान 10 बजेदेखि 2 बजेसम्म मात्रै उहाँको टाइम हुन्छ। र आएर आमाहरू जस्तो एउटा इतिहास, उहाँहरू त हाम्रो एउटा जिउँदो इतिहास हो, उहाँहरूबाट हामीले धेरै कुरा सिक्नु छ, धेरै कुरा सुन्नु छ होइन। जति कुरा सुने पनि हामी कहिल्यै अघाउँदैनौँ उहाँहरू आमा जस्तो कुराहरू। उहाँहरूलाई भेट्नको लागि चाहिँ मैले भनेको नम्बरमा तपाईँले फोन गरेर आउन सक्नुहुन्छ। म अब धेरै कुरा गर्दिनँ आमा, किनभने आमाको रेस्ट गर्ने बेला भइसकेको छ। अब म अन्तिम अन्तिममा छु आमा। अन्तिममा अब यी हर्क साम्पाङलाई होइन बालिनहरूलाई केही अर्ती उपदेश सुझाव सल्लाह केही छ आमा हजुरको, विशेष गरी हर्क साम्पाङलाई जुन वडाध्यक्षको कुरा आयो सुरुमा? सरी,
बाबु त्यो हर्क साम्पाङको अञ्चलमा गएर मैले जनजाति पार्टी खोलेर तुफान ल्याइदिएको थिएँ।
हजुर हजुर, ए अँ,
सबै छेत्री बाहुन सतर्क भएको थिए।
तर दर्ता गर्नु दिएन है आमा?
अह भनेदेखि त्यही क्षेत्रमा हर्क साम्पाङ छ, उसले राजनीति गर्यो भनेदेखि अति सफलसँग उसले सहयोग पाइन्छ, सहयोग पाउँछ भन्ने मलाई विश्वास छ।
गर्छ। ए
भने म चिन्दै नचिनेका मान्छेलाई त मलाई त्यत्रो सहयोग मलाई गरेको थियो त्यो बेलामा भने बाबु त्यहाँ हजारौँ मान्छे जम्मा हुने।
हो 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 हो,
आज फल्ना ठाउँमा जनजाति पार्टीको यस्तो छ अरे भन्दा त्यो बेलामा यस्तो टेलिफोन पनि थिएन, यस्तो मोबाइलहरू यस्तो थिएन नि। त्यस्तो बेलामा अघि तपाईँ पञ्चायती नाम लिनुभयो, पञ्चायती व्यवस्थामा मैले राजनीति सिकेको, महिला सङ्गठनमा चार पटक, अनि म महिला सङ्गठन सिद्ध्याएर यो ऊ भयो नि, चुनाव भयो।
हो, चुनाव
चुनाव भइसकेपछि अनि म सिन्धुली जिल्लाको जिल्ला प्रतिनिधि 5 वर्ष भएँ। अनि सुशील कोइरालालाई भन्थेँ, ए तिमीहरू कोइराला त खालि प्रधानमन्त्री खोजेर हिँड्ने, तिमीहरूको दुम्जामा पानी झार्ने मै हुँ भनेर भन्थेँ। खानेपानी मैले मेरो जिल्लामा धेरै ठाउँमा राम्रो व्यवस्था गरेर मैले गरेको थिएँ बाबु।
ए हो हो,
ल अब भयो, ल पर्खनु पर्खनु, यसरी तपाईँ आइदिनु भयो, मलाई सोधिदिनु भयो, यसको लागि तपाईँलाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँको सबै सदिच्छा पूर्ण गरिदिएर तपाईँलाई एउटा मान्छे बनाएर भगवान्ले राखुन्।
एकदम भयो आमा। हजुर हजुर, धेरै धेरै धन्यवाद। हजुर हजुर,
यसरी तपाईँले सोधेको सबै समाचार सुन्ने मेरा भाइ बहिनीहरूलाई पनि मेरो शुभकामना छ, चिरञ्जीवी छ, सुस्वास्थ्य छ, भगवान्ले सबै उहाँहरूलाई पनि सहयोग गरून् भन्दै बिदा हुन्छु। नमस्कार,
पक्कै पक्कै पनि आमा, तपाईँको आशीर्वाद शिरमै रहोस्, माथैमै रहोस्, भुइँमा नझरोस्। तपाईँसँग सधैँभरि कुराकानी गरिरहन पाऊँ। धन्यवाद।
धन्यवाद।